अहिले हामी साफसफाइ गर्ने क्रममा चाहिँ है, यो जुन चाहिँ तपाईँहरूले यो सायद यो बाटो चिनि नै हाल्नुभयो है, थर्पु स्कुल अनि यो जुन चाहिँ गार्डन जाने बाटोको बिचमा छौँ हामी है, यो चौताराको मुनि। यहाँ चाहिँ यसरी डम्पलिङ बनाइएको रहेछ है। र हामीले यहाँनिर अहिले सफा गर्ने क्रममा चाहिँ हेर्दै हेर्दै जाँदाखेरि चाहिँ यहाँनिर अहिले चाहिँ डम्पलिङ चाहिँ यहाँ भएको रहेछ है। अनि यहाँ चाहिँ हाम्रो एटी सरले यो जति पनि प्लास्टिकहरू छ योहरू निकाल्दै बिचरा डराउनु हुँदैछ है। र म उहाँसँग नै कुराकानी गर्नेछु है। यहाँ तपाईँहरूलाई म देखाउँदैछु यहाँनिर यहाँ चाहिँ यसरी पछाडि चाहिँ यसरी मैला फ्याँकेको रहेछ, ल्याउँदै घरको मैलाहरू है, दोकानको मैलाहरू ल्याउँदै यसरी फ्याँकेको रहेछ। र म उहाँसँग कुराकानी गर्नेछु है। सर, यहाँ आज डम्पलिङ बनाइएको रहेछ नि है नयाँ, के भन्नु चाहनुहुन्छ तपाईँ?
अब यो चाहिँ मान्छेको मानसिकता हराएको भन्नु हो कि मान्छेले नटेरेको भन्नु हो, यो चाहिँ हामी जान्दिनँ।
ए दीक्षा,
त्यसले गर्दामा बहिनीहरूले सबैले देखिरहेको छ, हेर्नु न प्याम्पसहरू के केहरू डल्लै यहाँनिर लिएर फ्याँकिँदो रहेछ। यो सबै यहाँ झिलमा जाँदैछ। अहिले यहाँनिर कमसेकम कुप खनेको मात्रै 100-150मा पनि बेसी छ होला। 100-150मा बेसी भएको कारणले गर्दामा यहाँको जति पनि त्यो पानी चाहिँ रसिएर त्यो के अरे तपाईँको त्यो टपभित्र पसेको हुन्छ होइन कुपमा। यस्तो घिनलाग्दो त गर्नु हुँदैन नि त, किनभने मान्छेले पानी खाँदैछ, मान्छेले के अरे यहाँको त्यही पानीले नुहाउँदैछ है। अन्त पानीमा चाहिँ एकदमै जिरोभन्दा जिरो यहाँको यो जुन चाहिँ पानी छ यो पानीलाई चाहिँ एकदमै खतम बनाइसकेको रहेछ र आइरन भनेको चाहिँ एउटा पनि छैन जस्तो मलाई लाग्छ। र यो जति पनि मैला छ यो मैला फ्याँक्दैछ, यो मैला फ्याँक्नेहरूलाई चाहिँ नि के अरे भेट्टाएछौँ भनेदेखि चाहिँ नि सिधै योहरूलाई पड्काउँदै थाना लानुपर्छ। अब किन भन्दाखेरि कति राम्रो मुखले भन्नु, कति साह्रो हामीले साफसफाइ पनि गर्नु। हाम्रो दाजुभाइ दिदीबहिनीले अहिले नगरेको होइन नि त, यत्रो वर्षदेखि गरिरहेको छ। र यो हामी जस्तो अब थानामा गएर कम्प्लेन गर्छौँ, थानामा कम्प्लेन गरेपछि बडा बाउले, एसडिओ म्यामहरूले, डिपार्टमेन्टले पनि एक्सन चाहिँ लिएको हुनुपर्छ। नभए भनेदेखि चाहिँ यहाँ ठुलो लडाइँ हुन्छ यो प्रकारले हो भनेदेखि चाहिँ। किन भन्दाखेरि यहाँनिर दुनियाँभरको मैला भइरहेको छ। अब हुनु त बिचरा एसडिओ म्याम बडा बाउहरूलाई यो कुरो थाहा छैन, तर अब हामी चाहिँ जनाउनु जान्छौँ।
यहाँ पनि बालिदिउँ न।
र यहाँनिर कमसेकम बडा बाउहरूले थानाबाट पनि एउटा सुरक्षित राखिदिनु पर्यो। अनि एसडिओ म्यामले पनि अर्डर दिनुभयो भनेदेखि उत्तम राम्रो हुन्थ्यो। हुन त बिचरा अब म्यामले नगरेको होइन, हाम्रो लागि बहुत गरिरहेको छ। र हामीले अस्ति माछा मार्नेहरूलाई पनि खेद्यो होइन, अस्ति के अरे मैला फ्याँक्दै गरेकोहरूलाई पनि हामीले खेद्यो। तर हामी मात्रै बेसी नराम्रो हुनु चाहँदैछौँ यहाँ त, हामी मात्रै। तर मिरिकको लागि नराम्रो हुनुपर्छ भने कोही बात छैन, भन्नु केही पनि छैन। किनभनेदेखि हाम्रो मिरिक राम्रो मिरिक चाहिँ हामी सबै सम्पूर्ण यहाँको जनताले बनाउनु पर्ने हो। यत्रो सङ्घ संस्था आएर बिचारहरू खटिराखिदिएको छ, उनीहरूले चाहिँ यहाँनिर फोहोर फ्याँकिरहनु, यहाँ चाहिँ मैला फ्याँक्नु, यो चाहिँ हामी चाहिँ एकदम मान्दैनौँ। धन्यवाद।
धन्यवाद छ सरलाई है। र एक हातले मात्रै ताली बज्दैन है, सरको कुरा एकदमै राइट हो। र किनभनेदेखि अब यो कसै सुधार्दै जाने कसै बिगार्दै जाने भनेको जस्तो भइरहेको छ यहाँनिर। अहिले तपाईँहरूलाई हामीले फेरि पनि देखाउँदैछु म है, यहाँनिर तपाईँहरूले यहाँ हेर्नु सक्नुहुन्छ डम्पलिङ चाहिँ यसरी बनाउँदै रहेछ है, झिलको कुना कुनामा लगेर यसरी डम्पलिङ बनाउँदै रहेछ। यहाँ बहिनीहरू पनि छ है। बहिनीहरूले आज साफसफाइ गरिसक्यो बहिनी?
हजुर, हजुर गरिसक्यो।
बिचराहरू है यहाँनिर आएर बिहान 8 बजीदेखिको आएर चाहिँ यसरी साफसफाइ गरिरहेको छ। यो कुनै एउटा आफ्नो उयसको लागि मात्रै होइन, नभएर चाहिँ आफ्नो ठाउँलाई बचाएर राखौँ भन्ने एउटा उद्देश्य लिएर चाहिँ उहाँहरूले यसरी गरिराख्नु भएको छ है। यसो कुना कुनाका हेर्दै चाहिँ प्लिज कसैले पनि यसरी डम्पलिङ नबनाइदिनुहोस् है। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले हामी निकालेर यहाँनिर जलाउँदैछौँ है, हाम्रो एटी सरले जलाउनु हुँदैछ। र फेरि पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ, हाम्रो हुन त बिचरा हाम्रो एटी सरले भनिहाल्नुभयो एसडिएम म्याम है, अनि भिडियो धेरै हामीलाई सपोर्ट नै छ, तर पनि यो कुराहरूमा चाहिँ अझै स्ट्रिक्ट गर्नुपर्छ जस्तो चाहिँ हामीलाई लाग्छ है। किनभने एकदमै डर भर चाहिँ छैन है, डर भर चाहिँ पुरापुरी मेटिएर गइसकेको छ। अब एक जग्गा सफा गर्दै गयो भने अर्को जग्गा डम्पलिङ बनाउँछ, जस्तो यहाँनिर है। अब उता साइडमा कहीँ पनि डम्पलिङ छैन है, यहाँनिर आएर डम्पिङ बनाएछ। अहिले त घर घरमा म्युनिसिपालिटीको पनि एकदमै फेसिलिटी छ है, म्युनिसिपालिटीद्वारा साफसफाइहरू हुन्छ, घर घरमा आएर आफ्नो आफ्नो डस्टबिनहरू लगेर जाइदिन्छ है। र यति गर्दामा पनि यसरी झिलको वरिपरि ल्याएर फ्याँक्नु जरुरी छ जस्तो चाहिँ लाग्दैन है। र प्लिज जो जसले पनि यस्तो कामहरू गर्नुहुन्छ नगर्नुहोस् है, बादमा गएर आफूलाई नै पस्ताउने काम चाहिँ नगरौँ र हाम्रो मिरिक हामीले नै बचाएर राख्नुपर्छ है भन्दै यो भिडियो हामी समाप्त गर्न चाहन्छौँ। धन्यवाद।